आसाम राज्यमा एनआरसी बारे सरकारले जारी गरेको आधिकारिक सूचीमा गोजामुमो अध्यक्ष विनय तामाङले गम्भीर चिन्ता व्यक्त गरेका छन्।
हामीले एनआरसी बारेमा गोर्खा जनमुक्ति मोर्चा पार्टी विनयपन्थीले यो आवाज एक वर्ष अगाडिदेखि नै हामीले उठाउँदै आइरहेका छौँ। एनआरसीको हामी विरोध छैनौँ, तर एनआरसी लागू गर्दाखेरि यहाँको गोर्खाहरूलाई यदि प्रोटेक्ट नगरिकन लागू गरियो भने यसको विरोध गर्छौँ हामी। किनभने भारतीय जनता पार्टीले र श्री अमित शाहले चुनावको दौरानमा उहाँ उत्तर बङ्गालको भ्रमणमा आउँदाखेरि डुवर्सको एक स्थानमा उहाँले भन्नुभएको थियो कि गोर्खाहरूलाई यसले छुँदैन भन्ने, तर यहाँको एमपी महोदयले पनि, राजु विष्टज्यूले पनि भन्नुभएको थियो छुँदैन। फेरि बीजेपीको एमएलए श्री निरज जिम्बा उहाँले पनि भन्नुभयो यसले छुँदैन भनेर, तर आज छुँदैन भनेर आसाममा गोर्खाहरूलाई छुइरहेको छ। अनि हामीले कुरा गर्नुपर्छ भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई एनआरसीबाट प्रोटेक्ट गर्ने कुरा गर्नुपर्छ। जुन आज हालत जो आसाममा भयो, हिजो बिहान 10 बजी जब अपलोड गरियो 19,06,657 जनाको, त्यसबाट हामीले अहिले आसामबाट गोर्खाहरू कुन कुन डिस्ट्रिक्टमा कति कतिजना एफेक्ट भइरहेको छ यसको हामीले डाटा मागेका छौँ र सम्भवतः आज बेलुकीसम्ममा म कहाँ आउँछ यो डाटा। तर अहिले आँकडा लगाइँदैछ 1 लाखभन्दा ज्यादा गोर्खाहरूलाई त्यहाँनिर एनआरसीदेखि बाहिर राखिएको छ। यो एकदमै दुर्भाग्यपूर्ण कुरो हो कि आज भारतीय नागरिकलाई विदेशी भनेर नै हटाइँदैछ। उहाँहरूले कुनै एक समुदायलाई इङ्गित गरेर यो एनआरसी लागू गरेको भन्दा भन्दै पनि यहाँ सम्पूर्ण समुदायहरू परिरहेको छ। गोर्खा परिरहेको छ, बिहारी परिरहेको छ, मुस्लिम परिरहेको छ, बङ्गाली परिरहेको छ, मारवाडी परिरहेको छ आसाममा। अनि आसामको अन्य त्यहाँ रैथाने बासिन्दाहरू पनि यसको चपेटमा परिरहेको छ। एकदमै दुःखको लाग्दो कुरो के छ भन्दाखेरि हामीले सुनिरहेको व्यक्ति जो स्वतन्त्र सङ्ग्राममा पनि उहाँले महात्मा गान्धीसँग साथ दिएका थिए, छविलाल उपाध्याय आसामका, एकदमै उहाँ फ्रिडम फाइटर हो, स्वतन्त्र सङ्ग्रामी हो। स्वतन्त्र सङ्ग्रामी नै एउटा लिडरको हैसियतले जन्मिएको सङ्ग्रामी हो जो गोर्खा समुदायमा थिए। उहाँको परिवार एनआरसीबाट बाहिर गरिएको छ र यो कुरोहरूले छानबिन नगरिकन यस्तो प्रकारले अन्धाधुन्धमा हालिदिँदाखेरि यसको असर धेरै परिरहेको छ। हुन त अब भारतीय जनता पार्टीलाई जसले सहयोग गरे र भारतीय जनता पार्टीको टिकटमा जसले उठे उनीहरूले भन्दैछ कि यसले केही असर पर्दैन। हिजो पनि भन्नुहुँदै थियो उहाँहरूले कि असर पर्दैन, तर असर पऱ्यो भने चाहिँ के छ? असर भयो भने चाहिँ के छ? उहाँहरूले अहिलेसम्म भारतीय गोर्खाहरूको लागि प्रोटेक्ट गर्नुको निम्ति, एनआरसीबाट प्रोटेक्ट गर्नुको लागि भारतीय जनता पार्टीले के गरेको छ अनि भारतीय जनता पार्टीको सहयोगी दलहरूले यस कुरामा के गर्दैछन्, यो हामीलाई प्रश्नको जवाब दिनुपर्छ। हामी गोर्खा जाति अनि यहाँको रैथाने भारतीय नागरिकलाई प्रोटेक्ट नगरिकन एनआरसी लागू गर्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टी हामी सडकमा ओर्लिन्छौँ। साथसाथै हामी यसको बृहत आन्दोलनको रूपरेखा तयार गरिदिन्छौँ। अनि अर्को कुरो, हामी यस विषयमा पश्चिम बङ्गालमा लागू नहोस् भन्न खातिर चाँडै नै हामी एक शीर्ष टोली पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई भेट्न पनि जाँदैछौँ। साथसाथै हिजोको दिनको घटनादेखि आसाममा जुन भइरहेको अहिलेको घन्टौँ पछाडिको जुन घटनाहरू भइरहेको छ यसको जायजा लिन पनि हामी आसाम जाँदैछौँ।
यसमा पत्रचारहरू पनि गर्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा पार्टीले?
हामी हेर्नुहोस्, अब बेङ्गलले एनआरसीलाई कस्तो दृष्टिकोणले हेरेको छ यही विषयमा हामी बुझ्नको निम्ति कलकत्ता जान्छौँ। त्यस पश्चात हामीले केन्द्र सरकारलाई, राज्य सरकारलाई हामी कसरी प्रोटेक्ट, पहाडवासी, डुवर्सवासी अनि समग्रमा भन्नु हो भने अन्य प्रान्तमा बस्ने गोर्खाहरूलाई कसरी हामीले प्रोटेक्ट गर्नुपर्ने यो विषयमा हामी कदम अवश्य चाल्छौँ। साथसाथै 19,06,657 जना जो एनआरसीदेखि बाहिर गए उनीहरूको निम्ति पनि हामी पहल गर्छौँ। किनभने त्यहाँ foreign tribunals, international tribunal for refugee त्यो राख्ने भएको छ। अनि त्यो राखिसकेपछि स्वतः त्यो विदेशी करार भनिदिन्छ। अनि त्यस पश्चात उनीहरूलाई कुन चाहिँ देशमा लगेर रिफ्युजीको हैसियतले राख्छ त्यो कुरा आउँदैछ। तर त्यो हुनुभन्दा अगाडि नै हामी यसको रोकथाम गर्नुको निम्ति सडकमा ओर्लिनेछौँ।